हामी सबै सोसल मिडिया अनि फेसबुकहरू युज गरिरहेको हुन्छौँ। कहिले सोच्नु भएको छ कि तपाईँको अकाउन्ट ह्याक भयो भने के हुन्छ? यो जान्नलाई भिडियोलाई लास्टसम्म हेर्नुहोस्। भिडियो सुरु हुनुभन्दा पहिला सब्सक्राइब गरेर साइडको बेल आइकन पनि दबाइदिनु होला। कोही साथीहरूलाई विश्वास नलाग्ला कि फेसबुक अकाउन्ट ह्याक हुन्छ भनेर, तर यो रियालिटी हो। तपाईँको फेसबुक अकाउन्ट ह्याक गर्नलाई धेरै म्यान पावर या कम्प्युटरहरू लाग्दैन, जस्ट एउटा लिङ्क भए पुग्छ। जुन लिङ्क तपाईँहरूलाई कोही साथीहरूले सेयर गरेको हुनसक्छ। तपाईँले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलको सब डाटा या इन्फर्मेसनहरू त्यो ह्याकरहरूबाट जान्छ अनि केही छिनमै तपाईँको फेसबुक अकाउन्ट ह्याक हुन्छ। मैले धेरै मान्छेहरू देखेको छु जसको फेसबुक अकाउन्टहरू ह्याक भएको छ अनि उनीहरू एकअर्कालाई हेल्प माग्दै हिँडिरहेको छन्। तपाईँहरू धेरैलाई लाग्ला कि जब एउटा फेसबुक अकाउन्ट ह्याक भएर के नै हुनसक्छ र। तपाईँको एउटा फेसबुक अकाउन्ट ह्याक भयो भने तपाईँको सब इन्फर्मेसन, पर्सनल डाटाहरू अरूहरूले थाहा पाउँछन्। जति तपाईँलाई आफ्नो बारेमा आफूलाई थाहा छैन त्यति तपाईँहरूको बारेमा अरूहरूलाई थाहा हुनेछ। धेरै मान्छेहरूले आफ्नो फेसबुक अकाउन्ट ह्याक भएर आफ्नो पर्सनल इन्फर्मेसनहरू लिक भएका कारण सुसाइड पनि गरेका छन्। त्यसैले तपाईँले आफ्नो फेसबुक अकाउन्ट एकदम सुरक्षित राख्नुपर्नेछ। फेसबुक अकाउन्ट सुरक्षित राख्नको लागि तपाईँले धेरै तरिकाहरू अपनाउन सक्नुहुन्छ। तीमध्ये 2FA पनि एउटा तरिका हो, जुनलाई चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भनिन्छ। जब तपाईँले आफ्नो फेसबुक अकाउन्टमा टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्नुहुन्छ, तपाईँको अकाउन्ट एकदम सेफ हुनेछ। यदि कोही साथीलाई तपाईँको फेसबुकको पासवर्ड थाहा छ भने पनि तपाईँको फेसबुक अकाउन्टमा लगइन गर्न सक्दैन। टु फ्याक्टर अथेन्टिकेसनमा तपाईँले एउटा नम्बर राख्नुपर्ने हुन्छ जुनमा तपाईँले पासवर्ड रिसिभ गर्नुहुन्छ हरेक लगइनमा। यसले अरूहरूलाई तपाईँको पासवर्ड थाहा भए पनि तपाईँको अकाउन्टमा लगइन गर्न दिँदैन। साथीहरू, तपाईँलाई 2FA राख्न आउँदैन भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुनेछ, म त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाउने छु। त्यसैले friends, be safe and make your account safe. Stay home, stay safe. Thank you for watching the video. Please like the video and subscribe the channel and hit the bell notifications for all new notifications of my videos.